टेस्ट गर्ने दिन कहिले आउँछ होला अब फेरि। लुक एट नाइस लुक यार, नयाँ फ्युचर टेस्लाको नेपालमा। 77% चार्ज गर्दाखेरि 54 युनिट बत्ती खपत भएछ। अनि 54 युनिटको इन्टु 11 रुपियाँले जोड्दाखेरि 514 रुपियाँ पैसा आउने रहेछ। ककसको मुखमा पानी आयो नि, तर भिडियो अन्तिमसम्म हेर्नु भएको छ कि छैन। यस्तो ढेँडो खानको लागि चाहिँ भागीमा दुईवटा कुरो अनिवार्य चाहिन्छ, एउटा ढेँडो चाहियो, अर्को मासु चाहियो। हे वाट्सअप युट्युब फ्यामिली, सबैजनालाई नयाँ ब्लगमा स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। जस्ट गाइस म चाहिँ अहिले जाँदैछु ड्युटी होइन, अन्त गएछु। अहिले बिहानको तकरिबन 8 जति बज्यो होला, मैले घडी चाहिँ ल्याइन छु। सो म जाँदैछु होइन। अनि आजको भ्लगमा के छ त त्यस्तो तपाईँहरूलाई देखाउनु पर्ने भन्दाखेरि केही छैन, मै नै हो देखिनुपर्ने, मलाई नै देखाउनु पर्ने। सो यस्तो भोक लागिसक्यो नि यार बिहान बिहानै। म अहिले लाग्दैछु ड्युटी। सो म आइपुगेँ गाडीमा है गाइस। हिजो मैले गाडी चार्ज लाएर हिँडेको थिएँ, कति पर्सेन्ट भयो, 10 युनिट हुँदाखेरि हालेको, अहिले 504 भएछ। मैले 14% हुँदा हिजो राति 10 बजी गाडी चार्जमा हालेर हिँडेको, कति भएछ, राति 10 बजी हालेको है मैले चार्जमा यो गाडी। अहिले बिहानको 8 बजेर 11 मिनट गएछ, 91 मात्रै चार्ज हुँदैछ। अझै 1 घन्टा बाँकी नै छ, 1 घन्टा 43 मिनट बाँकी छ यो 9% चार्ज हुनको लागि होइन। त्यहाँ पर हेरौँ मैले टोटल कति घन्टा चार्ज गरेको छु गाडी। यहाँ देखाउँछ टोटल कति घन्टा चार्ज भएछ गाडी भनेपछि 10 घन्टा 39 मिनट मैले चार्ज राखेको छु गाडी। निस्किने भएछु। पहिला यो एमसिबी खसाल्ने, यो पनि खसाल्ने, त्यस पछाडि यो यस्तो गर्ने, यो निकालिदिने, त्यस पछाडि यो निकाल्ने, यति राख्ने, चट्ट यो निकाल्ने, यो लगाइदिने, यो लगाइदिने, बस। यसलाई प्याकिङ गरेर राखौँ। ल यहाँ बस प्याकिङ भइहाल्यो। अब हिसाब गरौँ त। यहाँ मैले खास हिजो बेलुका गाडी 14%बाट चार्ज हालेको, अहिले 91% भएछ होइन। अनि 91% हुँदाखेरि 14% हुँदाखेरि त्यो हुन्छ नि बत्तीको मिटर 450 थियो, अहिले 504 भएछ भनेपछि हामी कसरी हिसाब निकाल्ने यसलाई, 91 माइनस यहाँनिर गर्ने, 91 माइनस 14 गर्दा 77% भएछ होइन। 77% भनेपछि 504 माइनस 450 भनेपछि 54% होइन। भनेपछि यो गाडी 77% चार्ज गर्दाखेरि 54 युनिट के भन्छ 54 युनिट बत्ती खपत भएछ। अनि 54 युनिटको इन्टु 11 रुपियाँले जोड्दाखेरि 514 रुपियाँ पैसा आउने रहेछ। भनेपछि 77% ब्याट्री चार्ज गर्दा 514 रुपियाँ भएछ है। अब तपाईँको 91%बाट यो कुदाउँदाखेरि अहिले 1932 किलोमिटर कुदेछ गाडी भनेपछि कति कुद्दो रहेछ है त 91%बाट। सो गाइस म अहिले अफिसमा आइसकेको छु होइन। अनि अफिसमा आएर पनि मैले गाडी सफा गरेँ। त्यस पछाडि अहिले चाहिँ खाना खान लागेको, टिफिनमा खाना बोकेर आएको थिएँ, अब टिफिन खाने होइन। अनि त्यस पछाडि कहाँ जाने थाहा छैन। तर मैले तपाईँहरूलाई एउटा कुरा के भन्न चाहेको भन्दाखेरि चाहिँ अझै हिजो बेलुका मेरो 3113जना सब्सक्राइबर थियो होइन। बिहान उठेर हेर्दाखेरि 3105 भनेपछि त्यो 8जना सब्सक्राइबरहरू रातारात कता गायब भइदियो होला नि के। तपाईँहरूले सब्सक्राइब गरेर पनि अनसब्सक्राइब गर्नुहुन्छ कि के हो च्यानल हो, मलाई त त्यस्तै पो लाग्नु थाल्यो त। सो जे भयो भने माया गरिदिइराख्नु भएको छ, thank you so much भन्छु मनैदेखिको अझै पनि। अनि अहिले चाहिँ भने खाना खाउँ। अहिले 10 बजेर 35 मिनट गइसक्यो। यो टेस्लाको कुन मोडल आएछ यार, ओ my God. ल गाइस नेपालमा नि यस्तो यस्तो यसको डाउन क्लियरेन्स पनि दामी रहेछ हौ, भित्रको फ्युचर पनि बबाल। ओहो यो टेस्ट गर्ने दिन कहिले आउँछ होला अब फेरि। लुक एट नाइस लुक यार, नयाँ फ्युचर टेस्लाको नेपालमा। यो चाहिँ रेन्ज रोभर जस्तै, अरे होइन रोयल रोयल्स जस्तै, रोयल रोयल्स जस्तै खुल्ने रहेछ यो चाहिँ। एकदमै खतरा यार भित्र पनि। नाइस वान, यसको छ दामी।
म यहाँ बाहिर आएको थिएँ कि जय नेपाल छेउमा जस्ट। मेरो चाहिँ यहाँ के खती भयो भने यो खती भयो फेरि। मलाई त किन आज फेरि यस्तो यस्तो आइलागिरहेको हौ, कस्तो कालो आएको यहाँनिर यस्तो भइदियो यार आजको आज फेरि। यो चाहिँ अफिसको टर्निङमा भयो मेरो, यो अफिसको गेटमा मैले देखाउँछु तपाईँहरूलाई, मैले बाहिर निस्केको छु, मैले देखाउँछु होइन। कहिलेकाहीँ त के हुन्छ कि अब अलिकति ढिलो काट्यो अगाडि पुग्दैन होइन, अलिकति छिटो काट्यो यो पछाडि छोइदिइहाल्छ कि। सो गाइज म अफिसमा आएर खाजा मगाएँ मैले फ्राई राइस होइन, लास्टै भोक लाग्यो। अहिले 3 बज्न लागेको छ, 15 मिनट बाँकी छ। सो मैले चाहिँ फ्राई राइस मगाएँ, अब गाडीभित्रै बसेर खानुपर्ने हुन्छ। मैले चाहिँ भेज फ्राई राइस मगाएको, यहाँनिर रिल्स बनाउनु लागेको थिएँ मैले, तर खाजा आइपुगेछ हो भने म खाजा खानतर्फ लाग्छु। खाएरै बित्ने हो क्या दिन त। यो कुन ठाउँ भन्छ?
यो मान भवन, मान भवन।
कुमारीपाटी मानभवन होइन। सो गाइज म कुमारीपाटी मानभवन आएको छु अहिले चाहिँ। अनि यहाँनिर पार्किङ म यो भित्र साइडपट्टि पाएँ। मानभवन कुन हो? यता कता भन्छ मानभवन?
थाहा छैन।
यता परतिरको हो क्या होइन, त्यस्तै लाग्यो। यो मानभवन छेउमा आएको छु। अनि यहाँनिर म पार्किङ सशुल्क पार्किङमा छिरेर पार्किङमा बसिरहेको छु गाडी राखेर। अनि हाम्रो ब्रदर हुनुहुँदो रहेछ यहाँ पार्किङमा। अनि यहाँ ब्रदरसँग चाहिँ गफ गरेर बसिरहेको। अनि तपाईँलाई गाडी साह्रै मन पऱ्यो भने त यो कि किन्ने?
अब किन्ने औकातै छैन।
यो खासमा औकात हुनेले किन्ने गाडी होइन नि यो, खास यो पैसा हुने औकात हुनेले किन्ने होइन कि यो मन हुनेले किन्ने गाडी हो यो भनेर भनिन्छ। खोइ मलाई नि खासै किन्ने उ त छैन। सो यहाँनिर अब राति हुन्छ आज, मैले मम्मीलाई पनि कल गरेर भनिदिनु पर्ने हुन्छ खानाको लागि म ढिला आइपुग्छु है, खाना चाहिँ खाना आइपुग्छु भनेर। मलाई त सरले यति खाना खानु भनेको, तर म चाहिँ खासै भोक छैन। अनि ढिला 9 जति बज्छ होला रातिको। अनि त्यही भएर म चाहिँ जहिले ढिलै भइरहेको दिनकै दिन। भ्लग कतिको हेर्नुहुन्छ? युट्युब भिडियोहरू हेर्नुहुन्छ? हेर्नुहुन्छ? ल तपाईँले पनि हेर्नु ल यो भिडियो। के नाम तपाईँको भन्नुहोस् त?
प्रकाश माझी।
प्रकाश माझी। उहाँ चाहिँ प्रकाश माझी सुकुटे मेलम्ची, उता मेलम्ची त जिल्ला होइन,
उता सुकुटे।
सुकुटे उताको साथी हुनुहुँदो रहेछ। यहाँनिर यहाँ भेट भयो, गफ गरिरहेको छौँ। मलाई नि एकदम टाइम पास भयो उहाँलाई भेटेर। तपाईँ बोरिङ त हुनु भएको छैन नि मसँग गफ गरेर? साथीहरू भेटिन्छ यसो नयाँ नयाँ, यसो हेर्नु हिँड्नुपर्छ बाहिर फेरि। सो गाइज अहिले बज्यो 10 रातिको, म ड्युटी सकाएर रुम जाँदैछु होइन। निन्द्राले झुप झुप भइरहेको छ यार, 4 घन्टा 5 घन्टा सुतिन्छ। धेरै सुत्ने भनेको म 5 घन्टा हो, त्यो पनि कहिले काहीँ हुन्छ, नत्र भने प्रायः 4 घन्टा। अनि त्यस पछाडि यति बेला निन्द्रा लाग्छ। अब रुममा गएर खाना नि खानु छ, भिडियो एडिटिङ गर्नु छ। ओहो, तर मम्मीले आज के छ नि मासु पकाएको छ अरे रुममा, अनि ढेँडो पकाउने अरे, अनि म आउँदैछु है भनेर मैले कल गरेको थिएँ। 10 बजेर 27 मिनट गएछ। म फाइनली रुममा आइसकेँ। अनि हाम्रो बुढीमा ढेँडो पकाउँदैछन् यहाँ यसरी। आज चाहिँ सानो कम्तीमा किन पकाएको, केसँग खानुपर्ने हो? यहाँ मासु रहेछ, यहाँ अचार, यो के टाइपको अचार हो? अनि दालहरू छैन? मासुको चोक्टा र ढेँडोको डल्ला कसरी खाइएला त? सो ढेँडो पाकिहाल्यो, अब ढेँडो खाउँ। यता ढेँडो रेडी, यता अचार रेडी, यता म रेडी, म रेडी। सो अब ढेँडो खाऊँ, अब ढेँडो खाऊँ। ओहो, कसको मुखमा पानी आयो नि, तर भिडियो पनि तिमीसँग हेर्नु भएको छ कि छैन? यस्तो ढेँडो खानको लागि चाहिँ भागीमा दुईवटा कुरो अनिवार्य चाहिन्छ, एउटा ढेँडो चाहियो, अर्को मासु चाहियो। सो गाइज खानपिन मस्त भइसक्यो होइन, ढेँडो खाइयो टन्न। अब भने अहिले रातको कति बज्यो? 10 बजेर 54 मिनट गइसकेछ। 10 बजेर 54 मिनट भने 11 बज्न लागिसक्यो। अब भने भिडियो एडिटिङ गर्दाखेरि 12:01 जति बजिहाल्छ, 12:01। अनि सुताइ हुन्छ 6 बजीसम्म बिहान होइन। अनि भिडियो एडिटिङ गरिहालौँ। अनि कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला आजको भिडियो। अनि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। Thanks for watching, good night,